दर्शकबिन नमस्कार। साप्ताहिक प्रस्तुति कार्यक्रम पावर भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। अबको केही दिनमा नेपालले, अबको केही घण्टामा नेपालले नयाँ प्रधानमन्त्री पाउँदैछ। प्रधानमन्त्रीका लागि एमाले अध्यक्ष केपी ओली र नेपाली कङ्ग्रेसका सभापति सुशील कोइरालाको उम्मेदवारी परेको छ र रात रह्यो अग्राख पलायो भने जस्तै रातभरिमा केही भएन भने अहिलेसम्मको समीकरणले केपी ओली करिब करिब प्रधानमन्त्री हुने निश्चित भएको छ यो अङ्कगणितले। विशेष गरी एमाले कङ्ग्रेस बीचको सहकार्यको जग दोस्रो संविधान सभाको निर्वाचन भइरहँदा त्यसको जगमा निर्माण भएको सात बुँदे र सात बुँदे कति प्रभाव यसको रहन्छ रहँदैन, अध्यावधिक छ कि छैन भन्ने प्रश्नभन्दा पनि गत जेठ 25मा भएको 16 बुँदे समझदारी अनुसार पनि कङ्ग्रेस र एमाले बीचमा मात्रै होइन, त्यो सहमतिमा त एकीकृत माओवादी र फोरम लोकतान्त्रिक समेत थिए र त्यसैलाई संविधान लेखनको एउटा प्रस्थान बिन्दु मानिन्छ, महत्त्वपूर्ण कडी मानिन्छ। भलै फोरम लोकतान्त्रिक त्यसमा अहिले नहोला, तर एकाएक नै भन्नुपर्छ। हुन त केही दिन यता सङ्केत त देखिएका हुन्, तर कङ्ग्रेस एमाले बीचको गठबन्धन तोडिएको मात्रै छैन, यसले दूरगामी रूपमा प्रभाव पार्न सक्ने आकलन पनि गरिएको छ। यो श्रृङ्खलामा हामी नेकपा एमालेका नेता रविन्द्र अधिकारी र नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरेसँग संवाद गर्छौँ। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
म गुरुजीसँगै पहिले आउँछु। यो यस्तो अवस्था आयो, गणितीय रूपमा केपी ओली प्रधानमन्त्री हुने करिब पक्का भइरहँदा र मुखमा आइसकेको राष्ट्रपति पदलाई समेत दाउमा राखेर सुशील कोइरालाले किन प्रधानमन्त्रीमा उम्मेदवारी दिनु पर्यो?
वास्तवमा नेपाली कङ्ग्रेसले 3 दिनसम्म चलेको केन्द्रीय कार्य समितिको बैठकमा मुलुकको वर्तमान परिस्थितिका बारेमा गम्भीर विवेचना गर्यो। संविधान जारी हुनु पूर्व र संविधान जारी भइसकेपछि देशको परिस्थितिका बारेमा गम्भीर विश्लेषण गर्यो र एउटा निष्कर्ष के निकाल्यो भने अब संविधान जारी भइसकेको परिस्थितिमा पनि नेपाली कङ्ग्रेसकै नेतृत्वमा सरकार गठन भएन भने उत्पन्न भएका समस्याहरूलाई समाधान गर्न सकिँदैन। र
यसले त कहाँ पुर्याउँछ भने आफू प्रधानमन्त्री भइरहँदाखेरि उत्पन्न भएका समस्या प्रधानमन्त्री हुँदा समाधान गर्न नसक्ने अनि फेरि नवीकरण हुँदा पूर्व सहमति उल्लङ्घन गरेर बन्ने प्रधानमन्त्रीले गर्न सक्छ भन्ने तर्क त
होइन, बिल्कुलै हाम्रो केन्द्रीय कार्य समितिको बैठकमा हाम्रो पार्टी सभापतिले र प्रधानमन्त्रीले केन्द्रीय कार्य समितिका पदाधिकारी र सदस्यहरूले राखेको जिज्ञासामा व्यक्तिगत रूपबाट अनौपचारिक रूपबाट त उहाँले पहिलादेखि नै भन्दै आउनुभएको थियो, मैले कसैलाई प्रधानमन्त्री बनाउने सहमति गरेको छैन।
हिजो बेलुकैको मात्र कुरा गर्ने हो भने पनि म फेरि प्रधानमन्त्री राष्ट्रपति दुइटै पदको आकांक्षा छैन भन्नुहुन्थ्यो।
र ठिक छ, त्यो अब अरू ठाउँमा भनेको कुराभन्दा मैले बुझ्ने कुरा पार्टीको केन्द्रीय समितिको सदस्यको नाताले र पार्टी कार्यकर्ताको नाताले त्यहाँ उठेका जिज्ञासाहरूको जवाब दिने क्रममा उहाँले जे जवाब दिनुभयो त्यसलाई मैले आधिकारिक मान्नुपर्छ, होइन? अरूसँग भएका कुराहरूलाई, अरू ठाउँमा भएका कुराहरूलाई मैले मान्ने कुरा भएन, हामीले मान्ने कुरा भएन। उहाँले मैले कसैसँग चाहिँ प्रधानमन्त्री बनाउने, कसैलाई बनाउने, कसैलाई छोड्ने भद्र सहमति गरेका छैन र मैले चाहिँ संविधान निर्माण गरिसकेपछि चाहिँ प्रधानमन्त्रीको जिम्मेवारीबाट मुक्त हुन्छु, प्रधानमन्त्रीको जिम्मेवारी छोड्छु भन्ने कुरा चाहिँ मैले गरे हो भनेर चाहिँ पटक पटक दोहोऱ्याउनु भयो केन्द्रीय कार्य समितिको बैठकमा।
र त्यो छोडेको भनेको उम्मेद्वार दर्ता गर्नु अगाडि दिएको राजीनामा, फेरि हुन्न चाहिँ भनेको छैन तर छोड्छु भने मात्रै।
होइन, यसो भयो केन्द्रीय कार्य समितिले चाहिँ उहाँहरूलाई 3जना नेताहरूलाई, सभापति, वरिष्ठ नेता र उपसभापतिलाई नेपाली कङ्ग्रेसको नेतृत्वमा नयाँ सरकार गठनको पहल कदमी गर्दा कसलाई अगाडि सार्ने या नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने पहल कदमी गर्ने कि नगर्ने या समर्थन कसलाई गर्ने या प्रतिपक्षमा बस्ने, यी सबै निर्णय गर्ने अधिकार 3जना नेतालाई सर्वसम्मतिले केन्द्रीय कार्य समितिले दिएको हो। त्यसपछि उहाँहरूको बैठकबाटै तय भएको हो। त्यसो भएको हुनाले यो चाहिँ बडो चाहिँ विधिवत रूपबाट, प्रक्रियासङ्गत रूपबाट हामीले यो निर्णय गरे हो।
त्यस पछाडि कङ्ग्रेसमा गएको तरङ्ग, जान सक्ने पहिरोका विषयमा हामी तफसिलमा चर्चा गरौँला। रविनजी, जस्तो अब गुरुजीले भन्नुभयो नि यसअगाडि सहमति भएको थियो भनेर प्रधानमन्त्री अथवा पार्टी सभापतिले औपचारिक रूपमा नभनिएको भन्ने कुरा नि, त्यो त हुन त अब त्यो जेन्टलम्यान एग्रिमेन्ट भनिने भद्र समित भन्ने शब्द छ, त्यसैले त्यो भद्रहरूले नै थाहा पाउने होला।
भद्र सहमत। यसको सहजै अनुमान गर्न सकिने दुईटा कुराहरू छन्। एउटा भनेको जब दोस्रो संविधान सभाको निर्वाचन भएर संविधान सभा बन्यो, त्यो संविधान सभाले एक वर्षभित्र संविधान बनाउने कुरा भयो, यद्यपि सकेन, पछाडि बनायो।
स्वाभाविक त्यो संविधान त्यति बेला सरकार बनाउँदाखेरि हाम्रो पार्टीको अध्यक्ष केपी ओली, संसदीय दलको नेता केपी ओलीले उहाँ प्रस्तावक बस्नुभयो सुशील कोइरालाको लागि। हामीले संविधान के भन्यौँ भने दुईटा पार्टी कम्तीमा एक ठाउँमा नभइकन 2/3 बहुमत प्राप्त हुँदैन, त्यस कारणले संविधान निर्माणका लागि सहमति। र यो संविधान निर्माण पछाडि हस्तान्तरण स्वाभाविक हिसाबबाट, किनभने काङ्ग्रेस फर्स्ट पार्टी त हो, तर फरक कति हो हैन, त्यही 26 पनि अझ कम हो हैन, थोरै थोरै उसको मात्रै फरक हो, हाराहारीको चाहिँ हो फर्स्ट र सेकेन्ड।
26
स्वाभाविक हिसाबबाट त्यस पछाडि एमालेमा चाहिँ हस्तान्तरण गर्ने भन्ने कुरा 7 बुँदेमा पनि भएको छ, सुरुको 7 बुँदे। पछाडि काङ्ग्रेस र एमालेको मात्रै संविधानको हामीले बनायौँ नि 9 बुँदे, त्यसमा पनि भएको छ। अनि पछाडि असोजको त्यति बेला त माओवादी बाहिर थियो, फेरि माओवादी आइसकेपछि पछाडि पनि भएको छ।
त्यो असोजको
प्रचण्डजीले भन्नुभयो कि त्यही बैठकमा पनि भन्नुभयो नि जोइन्ट बैठकमा कि यो भद्र यो सहमति भएकै हो। अब एक ठाउँमा होइन, धेरै ठाउँमा चाहिँ यसको बारेमा कुरा भएको छ। किनभने म पनि उपस्थित भएका दुई तिनवटा बैठकमा यो गरिसके पछाडि केपी ओलीजी हुने हो भनेर त प्रधानमन्त्री सुशील कोइरालाजीले धेरै पटक भन्नुभएको छ। तर अन्डरस्ट्यान्डिङ नै राम्रोसँग कुरा बुझ्नेमा एक त स्वतः बुझिने कुरै छ, यसमा भद्र सहमति भनेर गर्नुपर्ने नै छैन। एउटा इक्वल पार्टनर अब एउटाले चाहिँ एउटा काम भ्याइसके पछाडि हस्तान्तरण स्वाभाविक हिसाबबाट हुन्छ। हामी संविधानमा त्यही भएर त्यो व्यवस्था राखेका हौँ। यो कुरा त संविधानमा पनि त्यो व्यवस्था छ नि त। त्यस पछाडि प्रधानमन्त्री, राष्ट्रपति, सभामुख सबै यस हिसाबबाट गर्ने भनिएको कुरा चाहिँ यो त केही भनिरहनै पर्दैन, भएको थियो थिएन, ए हो कि होइन, ए होइन, व्यवस्थामा पनि उल्लेख छ, भनेकै फेरिने हो।
सङ्क्रमणकालीन व्यवस्थामा उल्लेख गर्नु भनेकै फेरिनु हो।
भनिसकेपछि फेरि प्रधानमन्त्री चाहिँ राजीनामा नदिई बस्नुभयो भनेपछि यही कुरा रहेछ, त्यही बेलादेखि थाहा हुन्छ। अनि आज राजीनामा दिएर मात्रै जब स्वयं उहाँ प्रधानमन्त्रीको लागि नोमिनेसन गर्न जानुभयो, मलाई लाग्छ यसले मलाई त दुखी बनाएको छ। किनभने कङ्ग्रेस र एमालेको युनिटी आवश्यक थियो संविधान कार्यान्वयन गर्नको लागि, यो राष्ट्रिय सङ्कट समाधान गर्नको निम्ति। तर मलाई लाग्छ यो धेरै लज्जाजनक अथवा त्यति धेरै कसैले पनि म फेरि त्यति यसमा कुनै आक्रोशित अथवा नराम्रो केही पनि ठानेको छैन, दुनियाँले जे ठानेको छ मेरो पनि त्यही नै।
अब यो कुरा चाहिँ गुरुजी उहाँले आफै भन्नुभयो, रविनजीले भने भन्दा पनि कङ्ग्रेसका केही नेता सभासदहरूले गरेको टिप्पणी, सहमहामन्त्रीले त राजीनामै दिनुभयो र त्यस पछाडि उहाँले भारतका इसारामै गरी राजीनामा हिजो नदिए पनि त्यही कारण रहेछ र अहिले राजीनामा दिएर उम्मेदवारी भनेर उहाँले भन्नुभयो। बद्री पाण्डेजीको त्यस्तै अभिव्यक्ति थियो। रामहरि खतिवड़ाजीले भारतले भनेर राजीनामा नदिने आधा शिर झुक्यो भनेर भन्नुभयो। राजीव विक्रम शाहीको पनि त्यस्तै अभिव्यक्ति थियो। चन्द्र भण्डारीले आफैले गरेको सहमति विपरीत कङ्ग्रेसले राजीनामा, यो चाहिँ राजनीतिमा नैतिकता र विश्वास गुमायो भन्ने खालको अभिव्यक्ति तपाईँकै पार्टीका नेताहरूले भनेका छन्।
उहाँहरूले अभिव्यक्ति के दिनुभयो त्यसमा थप मलाई अभिव्यक्ति दिनु छैन, टिका टिप्पणी गर्नु छैन। उहाँ विवेकशील पार्टीको सभासद र के भन्छ पार्टीका नेताहरू हुनुहुन्छ। अब त्यसमा मेरो आफ्नो दृष्टिकोण, आफ्नो धारणा हुनसक्छ र मूलत संसारमा भएका राजनीतिक परिवर्तनपछि राजनीतिक परिवर्तनको नेतृत्व गर्ने र त्यसको संस्थागत
त्यसमा तपाईँको ब्रह्मले भन्ने तर्क चाहिँ के त? फेरि पनि कङ्ग्रेसले नेतृत्व पाउनुपर्छ भन्ने तर्क के?
नेपालमा अब संविधान सभा रहेन, संविधान सभा व्यवस्थापिका संसदमा रूपान्तरण भयो। म भन्दैछु संसारमा चाहिँ नि संसदको सबभन्दा ठुलो पार्टीले, व्यवस्थापिका संसदको सबभन्दा ठुलो पार्टीले म चाहिँ मभन्दा सङ्ख्यामा कम भएको अथवा दोस्रो हैसियत भएको पार्टीलाई समर्थन गर्छु भन्दैन संसारभरि, होइन?
त्यो एकाएक आवधिक निर्वाचन पछाडि भएको चुनावको जस्तो तर्क गर्नुभयो तपाईँले, यसअगाडि भएका सबै
यो होइन, बिल्कुल बिल्कुल बिल्कुल
एकपटक झुकिएर माधव नेपाललाई मात्रै गरेको हो,
होइन होइन, त्यो परिस्थिति फरक कुरा हो, त्यो परिस्थिति फरक कुरा हो।
ए ए ए
झुकिएर भए
त्यो बेलाको राजनीतिक परिस्थिति फरक कुरा हो। त्यो बेला चाहिँ गिरिजाप्रसाद कोइराला जीवित हुनुहुन्थ्यो र उहाँका केही दायित्वहरू पनि थिए। त्यो स्टेचरको लिडरसिप अहिले छैन। भनिसकेपछि के हो भने पहिलो पार्टीले चाहिँ दोस्रो पार्टीलाई चाहिँ तिम्रो नेतृत्वमा म सरकारमा जान्छु अथवा तिमीलाई समर्थन गर्छु, प्रधानमन्त्री बनाउँछु भन्दैन। र दुनियाँमा भएका क्रान्तिहरू परिवर्तनपछि त्यो परिवर्तनलाई संस्थागत गरिसकेपछि संस्थागत गर्ने राजनीतिक दल सत्ताबाट विमुख पनि हुँदैन दुनियाँमा।
अमेरिकामा स्वतन्त्रता सङ्ग्राम भयो, संविधान बन्यो, जर्ज वासिङटनले अर्को व्यक्तिलाई सत्ता हस्तान्तरण गरेन, अमेरिकाको पहिलो राष्ट्रपति भए।
गर्न दिएनन् भनौँ न, उनले त कम्तीमा एक कार्यकाल मात्रै हो भने खान्छु भनेर भने, त्यो इतिहास पढ्दा त्यो
हजुर, त्यही त नेल्सन मण्डेलाले पनि चाहिँ सत्ता परित्याग गरेनन्।
बाध्यात्मक भन्छन् उनले।
नेहरूले चाहिँ 1949मा संविधान जारी गरेपछि सरदार वल्लभभाइ पटेलले सत्ता छोड्नु भएन। त्यसो भएको हुनाले चाहिँ र एमालेसँगको सत्ताको सहकार्य पनि त्यति सुखद रहेन विगतको। सुशील कोइरालाको शपथ, एमालेको नेता केपी ओली अब आदरणीय नेता हो, मेरो अत्यन्तै सम्मान छ, इज्जत छ होइन।
त्यो चाहिँ घिउ बेचुवा र तरुवा बेचुवा जस्तो रहेछ होइन?
भोलि प्रधानमन्त्री बन्नुभयो भने उहाँको सफलताको कामना पनि म गर्छु। तर उहाँले चाहिँ सत्ताको बार्गेनिङ उहाँहरूले उहाँको पार्टीले यति गर्यो, रविनजीको पार्टीले, कि सुशील कोइरालाको शपथ ग्रहण समारोहमा पनि उहाँहरू उपस्थित हुनु भएन, जसलाई प्रधानमन्त्री बनाउनु भयो अथवा समर्थन गर्नुभयो।
त्यो तुस अहिले निकाल्न रहेछ त्यसो भए।
हेर्नुहोस्, र विगतको यात्रा पनि सुखद छैन। माघ 8 पछि त उहाँहरूले अब सुशील कोइरालाले राजीनामा गरोस्, संविधान निर्माणको नेतृत्व पनि नगरोस् भनेर उहाँहरूको अभिव्यक्तिहरू हामीले हेऱ्यौँ, व्यवहारहरू हेऱ्यौँ, क्रियाकलाप हेऱ्यौँ भने त त्यसबाट चाहिँ सजिलै अनुमान गर्न सक्छौँ कि संविधान निर्माण भइसकेपछि चाहिँ कङ्ग्रेस र एमालेको सहयात्रा सँगसँगै अगाडि बढ्छ भन्ने कुराको हामी अनुमान गर्न सक्छौँ।
यसको अर्थ त्यति बेला भएको 7 बुँदे प्रधानमन्त्री बन्नका लागि सँगसँगै त्यो असोज 21 गते भएको 9 बुँदे पनि त्यही प्रधानमन्त्रीको निरन्तरताका लागि र अस्ति जेठ 25मा भएको पनि संविधान जारी हुन्जेलसम्मको निरन्तरताका लागि आश्वासन गर्ने अथवा विश्वस्त तुल्याउने एउटा झुटो बयान बकपत्र मात्रै थियो।
बिल्कुल त्यो होइन, किनभने हामीले संविधान निर्माण गरेका छौँ। हामीलाई संविधान निर्माणको दायित्व इतिहासले सुम्पेको जुन अभिभारा हो, 64को निर्वाचनमा माओवादीलाई सबभन्दा ठुलो दल बनाएर सरकारको पनि नेतृत्व गर, संविधान सभाको पनि नेतृत्व गर, संविधान बनाऊ भनेको थियो, त्यो उसले गर्न सकेन। 70 सालको निर्वाचनमा नेपाली जनताले नेपाली कङ्ग्रेसलाई विश्वास गरेर संविधान निर्माण गर, यो अभिभारा पुरा गर, हाम्रो चाहिँ नि विश्वास जुन प्राप्त तिमीहरूलाई भएको छ त्यसका आधारमा मुलुकले सुम्पेको अभिभारा पुरा गर भनेर जनताले भनेको थियो नि त। संविधान निर्माणको जिम्मेदारी थियो। हाम्रो केन्द्रमा, हाम्रो सोचाइको केन्द्रमा के थियो भने राष्ट्र र जनता थियो। आजसम्म जति पनि क्रान्तिको नेतृत्व हामीले गऱ्यौँ, हाम्रा नेताहरूले गर्नुभयो, हाम्रो केन्द्रबिन्दु के हो भने, हाम्रो स्वार्थ के हो भने राष्ट्र र जनतालाई बलियो बनाउने स्वार्थ हो। म ठोकुवा गरेर भन्न सक्छु, नेपाली कङ्ग्रेसको नेतृत्वमा त्यति बेला सरकार नबनेको भए, नेपाली कङ्ग्रेस ठुलो राजनीतिक पार्टी नभएको भए अहिले असोज 3 गते, गत असोज 3 गते नेपाल र नेपालीले संविधान पाउने थिएनन्। विगतको संविधान सभा हेरौँ, विगतको
तपाईँले त्यसो भन्नुहुन्छ, कतिपयले एमालेमा अध्यक्ष केपी ओली थिएन भने यो अवस्था आउने थिएन भन्ने पनि चर्चा गर्छन्। खैर त्यो आफ्नो आफ्नो टिप्पणी दृष्टिकोण होला।
64 सालको निर्वाचनपछि चारवटा सरकार बने, चारवटा सरकारको नेतृत्व दुई दुईवटा वामपन्थी पार्टीका नेताहरूले पालै पालो गर्नुभयो, दुई दुईजना नेता चाहिँ प्रधानमन्त्री बन्नुभयो। माधव नेपालको सरकारमा हामी सहभागी भयौँ। त्यो अवधिमा संविधान किन बन्न सकेन भन्दा
त्यसका राष्ट्रिय अन्तर्राष्ट्रिय आकार यी धेरै कारणहरू थिए।
अरू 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 राजनीतिक पार्टीहरूको केन्द्रमा चाहिँ स्वार्थको केन्द्रमा राष्ट्र र जनता भएन, हाम्रो स्वार्थको केन्द्रमा राष्ट्र र जनता भयो, हामीले संविधान बनायौँ।
रविनजी, उहाँले भनेकै तर्कलाई निरपेक्ष रूपमा पहिले सम्झौता सहमति के थिए लिखित रूपमा छैनन् कुनै पनि सहमतिमा, त्यो 7 बुँदेमा छ सरकार फेरिने भन्ने, तर त्यस पछाडिका चाहिँ भद्र मात्रै हुन्। र हिजो एमाले सरकारमा नभएको पनि होइन, जुन हैसियत एमालेको थियो सरकारमा त्यही हैसियत छ, मन्त्रीको सङ्ख्या करिब उस्तै छ, दोस्रो पोर्टफोलियो एमाले नै पाएको थियो। अझ उहाँले भने जस्तो गृह भएन भने उप प्रधानमन्त्री भएर पनि भएन भनेर पछि मात्रै शपथ खाएको थियो। भन्न खोजेको कङ्ग्रेस र एमाले समानान्तर रूपमा उत्तिकै सत्ताको नेतृत्व गरेका हुन्, खालि प्रमुख पदमा प्रधानमन्त्रीका रूपमा ठुलो पार्टी भएर कङ्ग्रेस थियो। र अब यो संविधान जारीलाई एउटा पानी ढलो मान्ने सङ्क्रमणकालीन व्यवस्था आफैले गरेको हो भने अहिलेको यो परिस्थितिमा फेरि व्यवस्थापिका संसदमा त आफ्नो आफ्नो दाबी स्वाभाविक हो, त्यसमा रिस गर्नुपर्ने कुरा के छ र?
होइन कि रिस्कको कुरा होइन, रिस्कको नेपाली काङ्ग्रेसले उहाँहरूले एकदम राम्रो गरिरहनु भएको छ भन्नुभएको छ, ठिकै छ। तर मेरो आफ्नो एज ए एमालेको एउटा सामान्य कार्यकर्ता, एउटा नागरिकका हिसाबबाट मुलुकमा जुन सङ्कट आएको छ, जुन अप्ठ्यारो छ, संविधानको कार्यान्वयन गर्नुपर्ने छ, यो बेला मिलेर गर्नुपर्ने हो। बाहिरियाहरू हाम्रो देशका संविधान निर्माणका निम्ति क्रियाशील शक्तिहरूलाई डिभाइड गर्न चाहन्छन्, विभाजित गर्न चाहन्छन्। यो बेला एउटा एउटा स्थिति बनाइन्जेलसम्म हामीले राम्रोसँग गरौँ भन्ने मात्रै हाम्रो अपेक्षा हो। अब नेपाली काङ्ग्रेसमा एउटा यस्तो भ्रम छ कि अब उहाँले भन्नुभयो नि अगाडि वामपन्थीहरूका प्रधानमन्त्री हुँदाखेरि भन्नुभयो, काङ्ग्रेसलाई एउटा यस्तो भ्रम छ कि ऊ भयो भने सबै कुराहरू हुन्छ, अरू कुराहरू चाहिँ उसले मान्नु नपर्ने। त्यो टाइपको मैले अब अनडेमोक्रेटिक क्रेटिक त कसो भनौँ, तर आत्मकेन्द्रित, आफूलाई ठुलो ठान्ने होइन, एउटा चाहिँ यो यहाँको हामी नै हौँ भन्ने ठान्ने एउटा ठुलो भ्रम छ नेपाली काङ्ग्रेसलाई।
आत्मकेन्द्रित,
म के भन्न चाहन्छु भने यो भ्रमबाट कङ्ग्रेस पटक पटक जनताले नै मुक्त बनाइदिएका छन्, आफू त कहिले मुक्त भएको छैन, फेरि समय आएपछि नागरिकहरूले नै मुक्त गराइदिन्छन्। यो भ्रमबाट चाहिँ मुक्त हो, किनभने घटनाले बनाउँछ नि, घटनाले चाहिँ बनाइदिन्छ। त्यस कारणले म के मात्रै भन्न चाहन्छु भने अहिले उहाँलाई लाग्यो तपाईँले करिब यो समीकरण 18, 19, 20 महिना चाहिँ चलिरहेछ, अनि एमाले चाहिँ दुःख दियो, यो कुनै
दुःख पाउँदा पाउँदै, दुःख पाउँदा पाउँदै, सहँदा सहँदै
होइन, यो कुनै बिक्ने कुरा हो। माघ 8 गते चाहिँ संविधान बनाइसकेर चाहिँ अनि पछि हस्तान्तरण गर्ने भनेको छ एक वर्षमा, यता आइसकेको छ। र त्यो सबै कुराहरूमा चाहिँ तपाईँले साँच्चै के भन्ने हो भने संविधान निर्माणका निम्ति अत्यन्तै धेरै रेस्पोन्सिबल र अरू सब शक्तिलाई सकेसम्म ल्याएर एउटा ठाउँमा पुर्याउने काम कसले को कसले कसरी निर्वाह गरे सबैका अगाडि जगजाहेर छ। म सुशीलले गर्नु भएन भन्दिनँ, तर कति गर्नुभयो? एउटा चाहिँ कथा चल्दै थियो कि पानी जहाजमा चाहिँ एउटा पानी जहाज चलिरहेको थियो। कहिले कहिले मान्छेलाई भ्रम हुन्छ कि पानी जहाजमा एउटा चाहिँ सरदार चाहिँ झऱ्यो पानी जहाजबाट समुद्रमा, यतापट्टि झर्दाखेरि अर्को बच्चा चाहिँ रहेछ, ऊ त पौड्न जान्ने, तर बच्चा चाहिँ त्यहाँ माथि ऊ माथि चढ्यो। ऊ पौडी खेल्दै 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 चाहिँ फेरि पानी जहाजमै चढ्न आइपुग्यो। अनि बच्चा केही अगाडि खस्या थियो, खसिसके पछाडि अनि त्यहाँ पुगिसके पछाडि के भयो भने फर्किसकेपछि त त्यो सरदारलाई चाहिँ सबले बधाई बधाई बधाई। अनि के को बधाई? तिमीले त बच्चालाई रेस्क्यु गर्यो। मलाई कसले धकेलेको थियो यहाँ,
फिल्महरूमा पनि प्रयोग हुन्छ यो किस्सा।
मलाई कसले उ गरिदिएको थियो? कहिले कहिले एउटा भ्रम हुन्छ कि मान्छेले चाहिँ उहाँ अरूले ठानिरहेछन्, ठाने कि उसैले चाहिँ रेस्क्यु गर्यो, तर उसैलाई थाहा छैन कि म त चाहिँ आफै उम्केर बल्ल बल्ल आएको, मलाई यहाँ कसले खसालिदियो। यस्ता भ्रममा बाँच्नुको कुनै पनि अर्थ छैन। किनभने म फेरि दावाका साथ भन्छु, एमाले मात्रै बनाएर यो भयो भन्दैन, सबै मिलेर भएको छ। तर कसको भूमिका कति रह्यो, कहाँ रह्यो, के रह्यो, यो दुनियाँलाई थाहा छ। तर कहिले कहिले मान्छेलाई के भ्रम पर्छ भने अझै यो सबै मैले गर्दा भएको छ। गुरुजीलाई त्यस्तो भ्रम छ भने मैले त्यसबारे म कुनै भन्न चाहन्न कि त्यो भ्रम तपाईँले चाहिँ कसरी मेटाउनुहुन्छ, आफै मेटाउनुहोस् अथवा त्यही भ्रममा बाँच्नुहोस्। सुशीलजीलाई त त्यो भ्रम छ, सब मैले गर्दा भयो, आखिर त्यही कारणले त यो होला। तर त्यो भ्रम चाहिँ वास्तविकता त्यस्तो होइन र आम मान्छेहरूले देखिरहेछन्, उहाँलाई भ्रम परिरहेछ, तर दुनियाँले चाहिँ देखिरहेका छन्।
अब यो परिदृश्यमा देखिने कुरा कतिपयले चाहिँ के भन्छन् भने, भन्छन् भन्दा पनि त्यो अङ्कगणितले देखिन्छ, कङ्ग्रेसको महाधिवेशन सारियो फागुनमा हुँदैछ। महाधिवेशनका लागि आकांक्षा पात्रहरू रामचन्द्र पौडेलजी पनि हुनुहोला, शेरबहादुरजी र सुशीलजी। यतापट्टि हुँदा खाँदाको राष्ट्रपति पद सोह्र बुँदेले विनियोजन गरिसकेका थियो, सुशील कोइरालाजीका लागि भनिएको थियो। अब यो बिचमा तीन शीर्ष नेतालाई जिम्मा पनि दिइयो र त्यो बिचमा अब तुरुन्त राष्ट्रपतिका लागि नभनिएको पनि आफूलाई पार्टीमा पनि अहिले नै निरन्तर रहने हो भने त्यस पछाडि फेरि आफ्नो सम्भावना नभएको भनेर सबभन्दा ठुलो विजय चाहिँ कङ्ग्रेसभित्र शेरबहादुर देउवाको भन्छन्। किनभने यति बेला प्रधानमन्त्री पनि नबन्ने, राष्ट्रपति त्यो एस्योर भएको कुरा पनि नहुने र आगामी आउने महाधिवेशनमा पनि त्यसले ठुलो असर गर्ने, किनभने सबै तपाईँ जस्तो सबै सन्तुष्ट त छैनन् यो निर्णयप्रति। त्यस्तो भाव किन?
अब यो मूलत कुरा यस्तो हो, सुशील कोइरालाले चाहिँ आफ्ना निम्ति मात्रै राजनीति गरेको भन्ने निष्कर्ष हामीले निकाल्यौँ भने मेरो पर्सपेक्टिभबाट, मेरो ठाउँबाट मैले सोच्दा, मेरो पार्टीको एउटा कार्यकर्ताको ठाउँबाट मैले उभिएर सोच्दाखेरि यो अहिले पनि फेरि म दोहोऱ्याउन चाहन्छु, मुलुकको विद्यमान राजनीतिक परिस्थिति र नेपालको अन्तर्राष्ट्रिय परिवेश, खास गरिकन भारतसँगको सम्बन्ध, तराईमा चलिरहेको आन्दोलन र हामीले जारी गरेको संविधान, संविधानमा उठेका प्रश्नहरू, यी सबै परिस्थिति र यी सबै चाहिँ सेरोफेरोमा म यस तपाईँकै कुरामा आउँदैछु।
म त्यसमा आउँछु एकछिनमा, त्यो महत्त्वपूर्ण विषय आउनै छ। मैले अझ जोड, म त्यसमा आउँछु, त्यो मूल विषय पनि हो, मैले जोड्न खोजेँ नि।
यही सेरोफेरोमा सुशील कोइराला को नाम, किनभने सुशील कोइरालालाई राम्रोसँग के थाहा छ अहिले भने संसदको गणित को चाहिँ सङ्केत, त्यो गणितले के सङ्केत गरिरहेको छ, कुन कुन राजनीतिक दलहरूका बिचमा के गठबन्धन भएको छ भन्ने कुराको सूचना उहाँलाई नभएको होइन। त्यो गणितका बारेमा जानकार
ए भने यो अहिले हामीले कुरा गरिरहेको भन्दा परिदृश्य चुनावमा फरक हुन सक्छ।
होइन, मैले भन्दैछु जे अहिले देखिएको छ त्यो गणितको बारेमा उहाँलाई थाहा नभएको होइन।
ए
जे देखिँदैछ अहिले, जसले जे दावा गरिरहेको छ, देख्दा देख्दै अरू दुईटा नेता उम्मेदवार नभएर उहाँ आफू उम्मेदवार हुनु भनेको के हो भने अहिले संविधान जारी पछि बन्न लागेको सरकार जो बन्दैछ त्यसलाई पनि अझ गरिमामय, अझ प्रतिष्ठित, किनभने सुशील कोइराला हार्ने चुनाव, यदि सम्भावित हार्ने चुनाव भन्ने सबैले भनिराखेका छन् नि अहिले यो निर्वाचनमा आफू सम्भावित राष्ट्रपतिको कुरा र आफूले चाहिँ मन्त्री बनाएर दर्जनौँ मान्छे पठाउन सक्ने सम्भावना, सबै अरू कुराहरू पनि त थिए नि त होइन, नगद हात लाग्ने अरू कुराहरू पनि थिए, राजनीतिक नगद हात लाग्ने, ती सबै कुरा छोडेर किन प्रतिस्पर्धाको मैदानमा आउन तयार हुनुभयो भन्दा यी सबै परिस्थितिहरूलाई, sitting prime minister, यी सबै परिस्थितिहरूलाई आकलन गरेर उहाँ आउन खोज्नुभयो र कुनै महाधिवेशनलाई दृष्टिगत गरेर, किनभने अवसर शेरबहादुर दाईलाई पनि थियो, अवसर रामचन्द्र दाईलाई पनि थियो, तिनैजना नेतालाई अझ केन्द्रीय कार्य समितिको बैठकमा त सुशील कोइरालाले त म प्रधानमन्त्रीको उम्मेदवार भन्नुभएकै थिएन।
ए ए ए त्यो पनि sitting prime minister
त्यहाँ त उम्मेदवारको रूपमा प्रस्तुत हुनुभएको त रामचन्द्र पौडेल र शेरबहादुर दाई मात्रै हो, दुईजना मात्रै हो। सुशील दाईले म प्रधानमन्त्रीको उम्मेदवार, म दावेदार, एक शब्द पनि उच्चारण गर्नु भएन।
जित्ने थियो भने अरूलाई दिने, हार्ने भएकाले त्यसको श्रेय मलाई नै आओस् भनेर
होइन, बिल्कुलै के हो भने अब केपी ओलीसँग प्रतिस्पर्धा सुशील कोइरालाले नेपाली कङ्ग्रेसको सभापति, संसदीय दलको नेता, सिटिङ प्राइम मिनिस्टर एमालेसँग सहकार्य अगाडि बढ्न नसक्ने भयो, केन्द्रीय कार्य समितिले ठहर गर्यो, मतलब सरकारमा
कसरी नसक्ने भयो अहिले? होइन, सरकारमा त्यो अगाडिको सम्झौता अनुसार ती जे जे पद बाँडफाँड गरेको थियो त्यसरी त लोकतन्त्र चलाउनु हुँदैन, तर हामीले त्यसरी नै चलाएको छौँ।
होइन,
त्यो आधारमै बाँडफाँड गर्दाखेरि उही सहमति भने यी प्रमुख तीन दलीय सरकार किन नसकिने?
त्यसरी जान नसकिने ठहर केन्द्रीय कार्य समितिले सुशील कोइरालाको भन्दा पनि उहाँले मेरो इन्स्टिट्युसन छ, मैले केपीजीलाई भने, मैले प्रचण्डजीलाई भने, मलाई भेट्न आएका सबैलाई भने, मेरो इन्स्टिट्युसन छ, मेरो संस्था छ, पार्टी छ, पार्टीले गरेको निर्णय मेरो अन्तिम निर्णय हो, संस्थागत निर्णय गराउँछु, जे भन्छ पार्टीले, पार्टीको चाहिँ निर्णय अनुसार म अगाडि बढ्छु भनेर मैले भनेको छु, त्यहाँ भन्नुभयो। र मैले उम्मेदवार म दिन्छु, म प्रधानमन्त्रीको उम्मेदवार हो, मेरो दावा छ, उहाँले एक शब्द पनि उच्चारण गर्नु भएन। अवसर शेरबहादुर दाई र चाहिँ वरिष्ठ नेता र रामचन्द्र पौडेल दुईजनालाई नै थियो र हामीले अपेक्षा के गरे पनि थियौँ भने चाहिँ यो चाहिँ निर्णय चाहिँ के भन्छ चाहिँ अलिक फरक ढङ्गले पनि आउन पनि सक्छ कि भन्ने पनि थियो अनुमान। तर अहिले जो निर्णय आएको छ नि, यो मलाई एक प्रकारको अर्को त्याग भन्ने लाग्छ, अर्को सेक्रिफाइस भन्ने लाग्छ मलाई।
म यो संवादलाई अझै जारी राखौँ। हामी नेकपा एमालेका नेता रविन्द्र अधिकारी र नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरेसँग संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
हिमाल स्टिल, दम छ एकदम।
एकै झट्कामा स्टेटस मेरो सिङ्गल भइदियो, तिमीसँग खाजुत्तमा नमिङ्गल हुन रेडी भइदियो। तिमीले लगाउँदा ब्रेक खुले मेरा मनका सबै पेज, ट्रु लभ जसलाई अहिलेसम्म सम्झे सफेको भइदियो। एकै झट्कामा स्टेटस मेरो सिङ्गल भइदियो।
नयाँ आकर्षक ग्राफिक्सको साथ प्रस्तुत छ नयाँ हिरो ग्ल्यामर, सिम्पली म्याग्नेटिक।
संसार जोड्ने यही क्षण आकाश छुन पुग्छ, खेलमा रम्दै मनमा बस्दै सबलाई साथ दिन्छ। छड्कै आडमा बन्छ विशाल बाँध पुल भवन, निर्माण होस् कि जिन्दगी जगदम्बा छडले बाँध्छ।
अब आईएसआई चिन्हद्वारा प्रमाणित। देशको मेरुदण्ड जगदम्बा स्टिल।
Hi son.
Mummy.
मैले मासुका परिकारहरू केवल 5 मिनटमा तयार पारेर ल्याएकी छु।
अरे रेड मिट, तिमीलाई हाम्रो स्वास्थ्यको बारेमा चिन्ता छैन?
बोल्नुहोस् बोल्नुहोस्।
चिन्ता भएर नै त मैले अस्ट्रिचका मासुका परिकारहरू बनाएकी हुँ।
अस्ट्रिचको मासु?
हो, अस्ट्रिच मिटमा हाम्रो शरीरलाई आवश्यक पर्ने प्रोटिन, भिटामिन तथा मिनरल्सका साथै ओमेगा 3, 6 र 9 प्रशस्त मात्रामा पाइन्छ।
हो र?
जसले मुटुलाई स्वस्थ राख्नुका साथै दिमागलाई तन्दुरुस्त बनाउँछ अनि शरीरको वृद्धि र विकासमा समेत मद्दत पुर्याउँछ।
अस्ट्रिच मिटले अब हामी हुन्छौँ हेल्दी एन्ड ह्याप्पी पनि।
पकाउन सजिलो, चिप्लो र सेलो, अस्ट्रिच मिट स्वस्थ र स्वादिलो।
अस्ट्रिच मिट, अनुपम स्वाद र उत्कृष्टताको आभास।
हिमाल स्टिल, दम छ एकदम।
विकासको नयाँ सोचसँगै चालेका कदमहरू, पूर्वदेखि पश्चिमसम्म फैलेका सञ्जालहरू। वेब सर्फर, वेब सर्फर, वेब सर्फर। अब साँघुरिनेछ यो संसार, अटुट र द्रुत संचार, सबै हुनेछ सपना साकार, अब बदलिने।
वेब सर्फर, इन्टरनेट, इन्ट्रानेट र इन्टरनेट टेलिफोनी सेवाको लागि।
पहिलो भेटमै मन यो रम्दैछ।
कसरी घुमेको? झरेकै देखेन, मलाई सिकाइदेऊ न।
तिम्रो फिगर कोका कोला,
मेरो फिगर कोका कोला।
म जमराज हो कि क्या हो तिम्रो सबको खटरा। हामीले किन यस्तो उस्तै उस्तै देख्ने साट लगाएको दसैँ हो?
बिहे त हुने भयो केटाको, सुहागरात मनाउन आउँछ कि आउँदैन? कि म सिकाइदिउँ?
केही सिकाउनु पर्दैन, सब आउँछ मलाई, खालि जे पाए।
सिकाइदिन्छु भनेपछि खुरुक्क सिकिन्छ।
मैले के सल्लु भन्दै थिएँ, आफूले आफूलाई सलमान खान सोच्यौ? बुढी देखाएको छौ?
ए बिर्सेछु।
दाइ, चलचित्र परदेशीको गीत आएको छैन?
आछ आछ गुरुजी, त्यो चलचित्र परदेशीको गीत लगाइदिनु रे।
उहिलेका बाउ बाजे ऋषि मुनि, अहिलेका केटाहरू सिसी मुनि। गयो आमा चढेर जहाजमा, फर्क्यौ बाकसमा।
कहिले लाग्ने रहेछ बाबु यो फिल्म?
दसैँको फुलपातीको दिनदेखि नेपालभरि नै लाग्ने रे। मलाई त यो फुलपातीको दिन पनि कहिले आउला जस्तो लागिरहेछ।
दसैँ आयो, दसैँ आयो, दसैँ आयो।
संसार जोड्ने यही क्षण आकाश छुन पुग्छ, खेलमा रम्दै मनमा बस्दै सबलाई साथ दिन्छ। छड्कै आडमा बन्छ विशाल बाँध पुल भवन, निर्माण होस् कि जिन्दगी जगदम्बा।
अब आइएसआई चिन्हद्वारा प्रमाणित देशको मेरुदण्ड जगदम्बा स्टिल।
5-inch screen, dual Wolfson speakers, 2 GB RAM, 16 GB memory, Colors X Factor Elite E10, power to perform.
My work is my play. New Colors X Factor Elite E10. Power to perform.
एक मुठी माटो मेरो धरतीको, मेरो धरतीको, एक मुठी सास मेरो प्रकृतिको, मेरो प्रकृतिको, एक मुठी रगत मेरो देशको, मेरो देशको, यही मुठी हामी सबैको पहिचान हो पौरख नेपालीहरूको, पहिचान हो पौरख नेपाली। मुठी हो मजबुती, मजबुती हो अल्ट्रा।
Jagdamba ultra cement.
मजबुती मात्र होइन, पूर्ण मजबुती।
Himalayan Spring Mineral Water, safe and pure. Nepal गुणस्तर तथा ISO 9001:2000 द्वारा प्रमाणित। फोन 4468558, तिनकुने, काठमाडौँ।
पुनः स्वागत छ कार्यक्रम पावर भ्युजमा। नयाँ सरकार गठनको सेरोफेरो त्यसकै विषयमा केन्द्रित छौँ। नेकपा एमालेका नेता रविन्द्र अधिकारी र नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरेसँग दुईजनालाई पुनः स्वागत छ।
हजुर, धन्यवाद।
अब तपाईँसँग जान्छु। अघि मैले सुशीलको दाबी कुन फेरि भने जस्तो केपीको दाबी चाहिँ किन, केपी किन प्रधानमन्त्री, के गर्नुहुन्छ उहाँले यो सङ्कटमा?
सुशीलजीले धेरै ठुलो त्याग गर्नुभयो गुरुजीले, खालि त्यसो टिप्पणी गरे। अब यस्तो त्यागको लागि त धेरै महान मान्नु पर्यो होइन। जे गर्दा नि सुशीलले जे गरे पनि त्यागै हुने भयो, बिहा नगरे पनि त्यागै भयो, प्रधानमन्त्री भए पनि त्याग भयो, फेरि प्रधानमन्त्रीको चुनाव लडे पनि त्याग भयो, र यी सबै त्याग सँगसँगै नैतिकताको पनि त्यागै भयो। त्याग चाहिँ एउटैको मात्रै भएन, धेरै कुराको त्याग भयो। खैर ठिक छ। जहाँसम्म केपी ओलीको उम्मेदवारीको कुरा जुन छ त्यसका तिन चारवटा पक्षहरू छन्। सबैभन्दा पहिलो पक्ष त यो जुन सहमति थियो अथवा संविधान सभाबाट संविधान निर्माण गर्ने कुरा थियो, त्योभन्दा अगाडिदेखि किनभने एउटा प्रिपेयर छ नि कि यो नयाँ परिस्थितिमा मुलुकको नेतृत्व गर्ने जिम्मेवारी का हिसाबबाट एउटा ठुलो राजनीतिक दल, मुख्य राजनीतिक दल, संसदमा ठुलो र दोस्रो राजनीतिक दलको हिसाबबाट पहिलो कुरा हो, नेताको हिसाबबाट होइन, अरू म भन्दैछु।
त्यसका संसदीय दलका नेता र अर्को अनटेस्टेड पात्र। ए
दोस्रो कुरा के छ भने त्यो अरू सहमति सहित अहिले पो सहमतिबाट पछाडि हट्नुभयो, त्यो बेस नै छ, त्यो बेस छ, नागरिकले अरू सबैले त्यो बेस मानेकै छ नि। र अब अर्को प्रधानमन्त्री केपी ओलीको उम्मेदवारी भनेको आजका सङ्कटहरू समाधान गर्नको लागि हो। आजको जुन राष्ट्रिय सङ्कट छ, अरू कतिपय आन्दोलन र अरू अरू सन्दर्भले चाहिँ नयाँ परिस्थिति सिर्जना भएको छ, भारतसँगको सम्बन्ध होइन, मधेससँगको वार्ता, अरू जति पनि संविधानका कार्यान्वयन गर्ने प्रश्न छन्, यसलाई ठिक ढङ्गले लिड गर्नको निम्ति बढीभन्दा बढीको सहमति बनाएर लिड गर्नको निम्ति कतिपय प्रतिपक्षमा बसे पनि प्रतिपक्षसँगको एउटा सुमधुर सम्बन्ध चाहिँ कायम गरेर संविधान निर्माणको स्पिरिट अनुसार मुलुकलाई नेतृत्व दिनको निम्ति केपी ओली प्रधानमन्त्री हो।
तपाईँले भनेको यो कुरा चाहिँ कस्तो हकमा लागू हुन्छ भने केपी ओली भन्ने पात्र अहिले मधेस आन्दोलनमा सबभन्दा अलोकप्रिय पात्र को भन्दा केपी ओली भनेर भन्छन्। त्यो अलोकप्रियताको पारो अझ बढाएर त्यो घुम्ने सेल जस्तो, किनभने दुईटा अतिवादी एक ठाउँमा मिल्छन् भने जस्तो भोलि थाहा नपाइकन भोलिकै चुनावमा मधेस केन्द्रित दलले के के मिलेर भोट हाल्यो भने त्यो एउटा अतिवादको पराकाष्ठा पर पुगेर, अथवा त्यो बिचमा अहिले भएको भन्ने भन्दा चाहिने भन्दा बढी उदारता देखिएर, किनभने यो पालो पर्खेरै अब म प्रधानमन्त्री हुँदैछु, सुशीलका पालामा हुन दिनु हुँदैन, म त कम्तीमा टिक्नै छ, देखिन पनि छ, देखाउन पनि छ, त्यस कारणले पनि भनेर कतिपय थाती राखेका कुराहरू संशोधन प्रस्ताव दर्ता भयो, त्योभन्दा उदारता देखिने खालको ध्यान छ भने त्यो अर्को कुरा होइन भने त पहिलो घाँसमै झिँगा जस्तो देखिन्छ।
होइन, एउटा त सबैभन्दा पहिला के छ भने चाहे सुशील कोइरालालाई होस् चाहे केपी ओली होस्, एउटै हो नि, एउटा कम बेसी न हो, होइन होइन केपी ओली बढी।
अलि अलि बढी केपीलाई नै देखिन्छ चुनौती हो,
तर के नैतिक हिसाबबाट अहिले मुभमेन्टमा भइरहेकोले आएर खुरुखुरु सुशील कोइरालालाई भोट हाल्ने कुरा नैतिक हुन्छ त? ल केपी ओलीलाई हाल्ने कुरा हुँदैन अरे, सुशील कोइरालालाई हाल्ने नैतिक हुन्छ? नम्बर वान होइन, सुनिन्छ तर नैतिक हुन्छ कि हुँदैन?
झन्डै तयारीको हल्ला सुनिन्छ।
नैतिकको प्रश्न आउँदाखेरि केपी ओलीलाई हुँदै हुँदैन, के सुशील कोइरालालाई हुन्छ? हुँदैन। त्यस कुरामा तलमाथि थोरै तल बढी माथि होला, किनभने केपी ओलीले संविधान निर्माण गर्ने कुराको निम्ति धेरै ठुलो जोखिम मोल्नुभयो।
त्यस कारणले कतिपय मान्छेहरू बाहिरियाहरू के चाहन्थे, यो संविधान नबनोस् भन्ने चाहन्थे। संविधान बनाउनुको निम्ति केही जोखिम मोल्नुभयो। दोस्रो कुरा के छ भने अब तपाईँले एउटा इन्ट्रेस्टिङ कुरा गर्नुभयो, युटर्न भएर अनेकन हुन्छ, म पनि सुनि कतिपय भन्दा सुन्ने हुन्छ नि, आखिर सबैका सम्बन्धहरू छिमेकीहरूसँग त छन्,
त्यसको धेरै टाढा जानु पर्दैन। पुष्पकमल दाहाल र केपी ओली एकाअर्कालाई के के शब्द प्रयोग गरेनन्, यहाँ हामीले भन्न मिल्दैन, उनीहरूले त्यो शब्द 1-1.5 वर्ष अगाडि प्रयोग गरे हुन्, तर सबभन्दा बढी मिल्ने पात्र।
तर आज एक ठाउँमा छन्, आज एक ठाउँमा छन्, भयङ्करै धेरै घनिष्ठता छ, त्यो एउटा ठाउँ भयो। अहिले अब संस्थागत निर्णयका आधारमा एक ठाउँमा छन्। त्यस्तै गरी म के ठान्छु भने केपी ओली प्रधानमन्त्री भएपछि केपी ओलीलाई प्रधानमन्त्री मान्दिनँ भन्न भारतलाई मिल्छ? फेरि सुन्नुहोस्, अर्को होइन
के थाहा भोलि भारतले सबभन्दा छिटो संविधानको स्वागत नगरेको, चिसो प्रतिक्रिया दिएको, नयाँ सरकारको स्वागत सबभन्दा छिटो गरिदिन पनि सक्छ, त्यो तयारी भएको पनि हुन सक्ला।
गर्न पनि सक्छ, होइन छिटो समस्या समाधान हुन पनि सक्छ, नहुन पनि सक्छ।
सबै सम्भावना
सुशील कोइरालाले के भन्नुभयो, एउटा तर्क उहाँको छ, म हुने हो भने छिटो हुन्छ भन्नुभयो, अहिलेसम्म किन भएन? अहिले त वहीँ नै हुनुहुन्छ नि, वहीँ भएको बेला जारी भएको हो नि। त्यसले गर्दाखेरि एउटा कुरा के छ भने सम्बन्ध यी सबै कुरा भनेको एक ठाउँ मात्रै हुन्छन् भन्ने होइन।
होइन,
तपाईँले एउटा आफ्नो राष्ट्रिय हितलाई ध्यानमा राखिकन तपाईँले काम गर्दाखेरि अब भोलि इन्डियाको पनि विकल्प छैन नि, मोदीजीको पनि विकल्प छैन, कुन ठाउँमा जाने? आज सबै ठाउँमा चाहिँ एउटा अलोकप्रियताको स्थिति सिर्जना भइरहेछ, आफ्नै देशमा चाहिँ धेरै विषयहरू उठिरहेछ, तर यसलाई यसो गरिए प्रतिष्ठाको विषय छ, भोलि उनले पनि उपाय खोज्दाखेरि एउटा ठाउँमा आइपुग्न सक्छ। तर म यति मात्रै भन्न चाहन्छु, मेरो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुँदै हुनुहुन्छ, म विश्वासका साथ भन्छु उहाँले भोलि कुनै पनि राष्ट्रिय स्वाभिमानलाई आँच पुर्याउने गरी, शिर निहुर्याउने गरी कुनै पनि काम गर्नुहुने छैन। शिर ठाडो पारेर राष्ट्रिय स्वाभिमानलाई चाहिँ उच्चो राखेर सबैसँग वार्ता संवाद गरिकन समस्याका समाधानहरू चाहिँ खोज्नुहुनेछ।
तपाईँ मिल्ने गुन्जाइस देख्नुहुन्छ होइन? नत्र भने त त्यो पहिलो दानमै तातो भुङ्ग्रोमा हात हाले जस्तो हो नि।
च्यालेन्ज, चुनौतीलाई चाहिँ हामीले सामना गर्न सक्छौँ भन्ने विश्वास हो। नेकपा एमाले त्यो चुनौती चाहिँ नेकपा एमाले चाहिँ सामना गर्न सक्दैन? सक्छ नि। नेकपा एमाले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय सबैसँग वार्ता र संवाद छलफल गर्न सक्दैन? सक्छ नि। अनि नेकपा एमालेको अध्यक्ष प्रधानमन्त्री भएको हुनाले फेरि अर्को कुरा चाहिँ यस्तै गर्नुपर्छ भन्ने मात्रै आउन सक्छ त्यहाँ?
यसमा गुरुजीले केही थप्दै हुनुहुन्छ?
अनि अब यसमा मेरो फेरि पनि शुभकामना छ। भोलि चाहिँ उहाँले भने जस्तै एमालेको अध्यक्ष प्रधानमन्त्री भएर मुलुकका सबै जल्दा बल्दा समस्याहरू चाहिँ समाधान हुन्, होइन, र अझ प्रभावकारी ढङ्गले मुलुकका समस्या समाधान हुन्।
छुमन्तर गरिदिनुहोस्
त्यसमा हाम्रो पार्टी, मेरो व्यक्तिगत कुरा र पार्टीले भरमग्दुर मद्दत गर्ला। भोलि परिणाम उहाँको पक्षमा आयो भने, उहाँ प्रधानमन्त्री बन्नुभयो भने।
आयो भने।
होइन भने चाहिँ वास्तवमा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धको कुरा, छिमेकी मित्र राष्ट्रहरूको चाहिँ भोलि हुने व्यवहारको कुरा, आज भइराखेको व्यवहारको कुरा, सुशील कोइराला अहिले हुँदै किन समस्या समाधान भएन भन्दा त हामीले संविधान जारी गरिसकेपछि त सरकारको नेतृत्व परिवर्तन गर्ने, राष्ट्रपतिको निर्वाचन गर्ने, सभामुखको निर्वाचन गर्ने, होइन, एउटा चाहिँ कोर्स नै बदल्ने कुरा हामीले गरेका छौँ नि त। त्यो व्यवस्था छ नि, त्यो व्यवस्था अनुसार हामी बदल्दैछौँ, त्यही क्रममै भोलिको निर्वाचन हो। तर मलाई लागेको कुरा के हो भने बीपी कोइरालाले भनेका कुराहरू अध्ययन गर्दाखेरि उहाँले एउटा कुरा भन्नुहुन्थ्यो, उहाँले लेख्नु पनि भएको छ, नेपालमा राष्ट्रवादी र लोकतन्त्रवादी सँगसँगै हुनलाई गाह्रो छ। राष्ट्रवादी मात्रै भएर पनि बाँच्न सकिन्छ, लोकतन्त्रवादी मात्रै भएर पनि बाँच्न सकिन्छ। कसैको
कङ्ग्रेस अलि बढी लोकतन्त्रवादी हुनुहुन्छ।
कोप भाजनको शिकार हुनु पर्दैन। तर जब राष्ट्रवादी पनि हामी हुन खोज्छौँ, लोकतन्त्रवादी पनि हुन खोज्छौँ, नेपाली कङ्ग्रेसले सँगसँगै राष्ट्रवादी र लोकतन्त्रवादी हुन खोज्यो।
यसको अर्थ अब चुनाव भनेको सबभन्दा लोकतान्त्रिक प्रक्रिया, अझ मुलुकको कार्यकारी प्रमुखका लागि त झन् ठुलो लोकतान्त्रिक प्रक्रिया होला।
त्यसो हुँदाखेरि
त्यसैले लोकतन्त्रलाई अलि बढी नजिक ठाने कङ्ग्रेसले।
होइन, लोकतन्त्र भन्ने चाहिँ एउटा राजनीतिक व्यवस्था हो। लोकतन्त्र भन्ने
संस्कार भनिन्छ अझ गहिरो गरी भन्दा त।
होइन, मुलुक सञ्चालन गर्ने एउटा राजनीतिक प्रणाली हो लोकतन्त्र भने, एउटा विधि हो लोकतन्त्र भने।
त्यो लोकतन्त्रको संस्कारकै तहमा बुझ्ने हो भने मेरा दुईजना अतिथि हुनुहुन्छ, तपाईँहरूलाई मैले सोध्ने, पूर्वाग्रह रहित ढङ्गबाट प्रस्तुत हुने, समय पनि बराबरी बोल्ने, यी धेरै कुराहरू लोकतन्त्रसँग जोडिन्छ,
बिल्कुल हो,
अङ्कगणित मात्रै होइन
आधारभूत इकाइदेखि
बिल्कुल हो, गणित मात्रै होइन
लोकतन्त्र,
सबै कुरा हो, सबै कुरा हो।
लोकतन्त्र, गणित मात्रै होइन, उहाँले नै भन्नुभयो रविनजीले।
गणित मात्रै होइन।
र लोकतन्त्र भनेको आवरण मात्रै होइन, लोकतन्त्र भनेको आचरण पनि हो, व्यवहारबाट सिद्ध गर्ने पनि हो।
होइन हो,
र हरेक निर्वाचनमा हुने प्रतिस्पर्धालाई जसो भोलिको प्रतिस्पर्धालाई पनि मैले धेरै पहाडै खस्ने आकाशै खस्ने भन्ने रूपमा मैले ल्याएको छैन। भोलिको प्रतिस्पर्धालाई सिटिङ प्रधानमन्त्री र अर्को सेकेन्ड लार्जेस्ट पार्टीको नेताको प्रतिस्पर्धा अरू नेताहरूको प्रतिस्पर्धाभन्दा गरिमामय प्रतिस्पर्धा हुँदैछ नि, उच्च तहको प्रतिस्पर्धा हुँदैछ। सुशील कोइरालासँगै प्रतिस्पर्धा गर्न पाउनु र जित्नु अथवा सुशील कोइरालासँगै हार्नु पनि त त्यसले उहाँको गरिमा बढाएकै छ, त्यसको सौन्दर्य बढ्छ।
सौन्दर्य हुन्छ त्यसको।
त्यसो भएको हुनाले हार र जितले नै लोकतन्त्रको मूल मर्मलाई चाहिँ प्रत्याभूत गर्छ, त्यसलाई सम्बोधन गर्छ।
अलिअलि कङ्ग्रेसी गणले भन्ने गरेको कुरा चाहिँ के हो भने आज जति नरुच्याइए पनि अथवा जति असफल भए पनि सुशील कोइरालाले धेरै नबनाए पनि धेरै बिगार्दैनन् भनिन्छ। मधेस आन्दोलनका क्रममा पनि उनी अहिले मधेसमै जाने हो भने पनि त्यत्तिकै स्कट रहित ढङ्गबाट जाने हो भने पनि केही पनि हुँदैन, उनलाई स्वागत विरोध केही गर्दैनन्। त्यसैले त्यो कम अस्वीकार्य पात्र भएका कारणले उनीले केही गर्न सक्छन् कि भनेर त्यो सहानुभूतिका कारणले पनि यो देशको अलि बढी देश दुखेको उनलाई तपाईँले भन्नुपर्ने कुरा भन्दै मैले भन्न त
होइन, अब कुनै नेतालाई कम देश दुख्छ उहाँलाई बढी दुख्छ भनेर म त्यसरी कसैलाई कम दुख्ने खालको चाहिँ त्यस्तो मुटु भएको नेता, कसैलाई बढी दुख्ने खालको नेता भनेर अहिले म त्यसरी वर्गीकरण म गर्दिनँ नेतालाई।
कम संवेदित भनौँ, देशको शब्द पनि प्रयोग नगरौँ।
त्यो के हो भने मेरो विश्वास मेरो नेता मेरो पार्टी सभापति सुशील कोइरालाप्रति बढी हुनसक्छ, मेरो कर्तव्य पनि हो, निष्ठा पनि हो। तर अब अहिलेसम्मको नेपालको राजनीतिक घटनाक्रमहरूलाई हेर्दा, विकासक्रमहरूलाई हेर्दा र उहाँले नेपाली राजनीतिमा गरेको योगदानलाई हेर्दा निस्वार्थ चाहिँ निरन्तर रूपबाट लोकतन्त्र र राष्ट्रका लागि गरेको योगदान हेर्दाखेरि मलाई लाग्छ उहाँको गम्भीरता
निस्वार्थ भनेको सम्पत्ति देखिने गरी आर्जन नगर्नु, विवाह नगर्नु भन्ने मात्रै कडी हो नि त। सुशीलजी जति निस्वार्थ कोही छैन,
होइन। अर्को कुरा पनि कुनै भूभागका जनतालाई, कुनै भूभागका नागरिकलाई, पहाडकालाई, मधेसकालाई उनीहरूको सञ्चालित आन्दोलनलाई, उनीहरूले गरिरहेको आन्दोलनलाई कटाक्ष त गर्नु भएन कहिले पनि, होइन होइन, कहिले होच्याउनु भएन उहाँले, होइन
त्यो त आफ्नो आफ्नो बोली लवज हुन्छ नि। केपी ओलीजी सम्भवतः श्रीमतीसँग गफ गर्नुभयो भने पनि उहाँको लवज त्यही हुन्छ होला।
होइन।
अब के गर्ने त्यसलाई कटाक्ष भन्ने?
राजनेतालाई त्यो सुविधा हुँदैन, राजनेतालाई त्यो सुविधा हुँदैन। राजनेता हुने व्यक्तिलाई मेरो स्वभाव हो, स्वभाव अनुसार मेरो मुलुकका जनतालाई जे पनि भन्न सक्छु भन्ने सुविधा हुँदैन राजनेतालाई, होइन। हामीले अगाडिको दृष्टान्त हामीले हेऱ्यौँ, अलिकति विहङ्गम हामीले चाहिँ नि पछाडिको परिदृश्यलाई हामी अवलोकन गऱ्यौँ भने, पुनरावलोकन गऱ्यौँ भने सुशील कोइरालाको स्वभाव, उहाँको व्यवहार, उहाँले गरेको कन्ट्रिब्युसन
उहाँले चाहेर पनि त्यस्तो कटाक्ष बोल्न सक्नुहुन्न नि त।
होइन, त्यो मात्रै योग्यता होइन, कटाक्ष बोल्नु मात्रै राजनीतिको योग्यता होइन, मलाई त्यस्तो लाग्दैन, होइन। र उहाँकै नेतृत्वमा प्रचण्ड जस्तो महान क्रान्तिबाट आएको भनिएको नेता, जसले आज उहाँ चाहिँ सहमति, भद्र सहमति सुशील कोइरालाले दिन्छु भनेको भन्दै हुनुहुन्छ नि त, गिरिजाप्रसाद कोइरालालाई भावी राष्ट्रपति भनेर उहाँहरू चाहिँ विद्रोह कालमै मुलुकभरि भाषण गरेको हामीलाई थाहा छैन। 64 पछि त पहिलो उहाँहरूको राष्ट्रिय कार्यकर्ता भेला गरेर उहाँहरूले भन्नुभयो नि त, यथास्थितिवादी, सामन्तवादी सबै चाहिँ यो पुराना व्यवस्थाहरूको अवशेष नेपाली कङ्ग्रेस पार्टी हो, अब हाम्रो प्रधान शत्रु त्यो, त्योसँग लडाइँ हुन्छ, जसको दौराको फेर समातेर राजनीतिक वैतरणी पार गर्नुभयो उहाँहरूले, त्यसैलाई उहाँहरूले कटाक्ष गर्न थाल्नुभयो नि त।
यो यति हतारो पनि नगरौँ, यो कित्ता काट गरेर नि आरोप प्रत्यारोपको यो निकै लामो समयदेखि रहेको कुरालाई उत्खनन गरेर
हजुर, त्यसैले कटाक्ष गर्ने अथवा भन्ने कुराको पनि सीमा हुन्छ। हामीले वैचारिक सैद्धान्तिक रूपबाट चाहिँ हाम्रो प्रतिस्पर्धा पञ्चायतकालदेखि नै भयो नि, होइन। हामी यद्यपि इतर राजनीति गर्थ्यौँ, प्रतिस्पर्धा छ।
आज पनि ठुलो प्रतिस्पर्धा तपाईँहरूको एमालेसँग हो, एमालेको तपाईँहरूसँग हो।
हामी चाहिँ के हो भने हामीले चाहिँ अहिले चाहिँ मुलुकलाई चाहिँ एउटा चाहिँ सही ठाउँमा पुर्याउने, एउटा टुङ्गोमा पुर्याउने जुन हाम्रो सुझबुझपूर्ण जुन विचार छ नि, त्यसलाई सरकार गठनले खलल पार्नु हुँदैन भन्ने हाम्रो दृष्टिकोण हो। भलै भोलि निर्वाचन भइराखेको छ, पहिलो पार्टी र दोस्रो पार्टीको नेताको नेतृत्वमा निर्वाचन भइराखेको छ, यो भोलिको हाम्रो सहमतिको यात्रालाई भत्काउने प्रस्थान बिन्दु होइन। भोलिको घटना सामान्य एउटा घटना हो, लोकतन्त्रमा हुने सरकार परिवर्तनको एउटा सामान्य घटना हो। त्यसो भएको हुनाले भोलिको राजनीति
तर हाम्रो जस्तो देशका लागि सत्ता परिवर्तन सबभन्दा ठुलो घटना हुने गरेको छ, संविधान जारी भन्दा पनि, किनभने संविधान जारी हुँदा मिलेका दलहरू सत्तामा मिल्न सकेनन्, त्यसैले त्योभन्दा ठुलो घटना हो।
होइन, दुर्भाग्य त्यसैलाई
पार्टी टुक्रिनु त्यही सत्तासँग जोडिन्छ, सबै कङ्ग्रेस, एमाले, माओवादी, मधेस केन्द्रित दल सबै।
राजनीतिको केन्द्र नै सत्ता भयो। काङ्ग्रेसलाई, एमालेलाई गाली गरेर सत्तामा आएको, निर्वाचनै जितेर सत्तामा आएको माओवादीले म प्रमुख प्राथमिकता कसलाई दियो भने त सत्तैलाई दियो।
हाम्रो संस्कार रहेछ, जुन पात्र, जुन पार्टी, जुन आवरण भए पनि।
सत्ताकै कारणले पार्टी फुट्यो, होइन? त्यो हामी विज्ञ छौँ, त्यो चाहिँ सबै सामु जगजाहेर छ।
त्यसो भएको हुनाले अहिले जुन घटनाक्रमहरू विकसित भएका छन् यसलाई चाहिँ मैले सामान्य र स्वाभाविक रूपमा ल्याएको छु।
रविनजी के थप्दै हुनुहुन्थ्यो?
होइन, होइन, तिन चारवटा कुराहरू छोटोमा भन्दाखेरि अब अहिले मैले त्यस्तो अरू धेरै कुराहरूमा जान चाहन्न।
बोली केपी ओलीको बोलीका विषयमा छोटो।
मान्छेका आफ्ना आफ्ना शैली हुन्छन्, तर जस्तो सुशील कोइराला चाहिँ कम बोल्नुहुन्छ, फेरि अर्को बोलेको बुझिन्न, पछि गाली नै गऱ्यो भने पनि गाली हो कि होइन भने थाहा हुँदैन, भनिदियो भने पनि अर्को हुन्छ नि कुरा। तर म के भन्छु भने हरेक राजनीतिक नेताहरू चाहिँ, राजनेताहरू चाहिँ आफूले शिष्टता, भद्रता, तर्क, तथ्यहरूमा आधारित हुनुपर्दछ। नेताहरूका गुण र अवगुणहरू हुन्छन्। कोहीले राजनेतामा निर्णय गर्ने क्षमता पनि हुनुपर्दछ, अल्मल्याएर राख्ने पनि हुनु हुँदैन। तपाईँले बोल्दै नबोले अथवा केही पनि नगरिकन पनि नेता त हुँदो रहेछ नि, मूर्ति जस्तो भएर पनि। तर उसले स्टेप लिन सक्ने पनि हुनु पर्यो, निर्णय क्षमता हुनु पर्यो, बातचित हुन सक्नु पर्यो।
कहिलेकाहीँ मौनता निर्णय नलिनु पनि निर्णय हुन्छ होला नि।
सोच्नुहोस्, नलिनु पनि हुन्छ, मौनता चाहिँ आधा बोल्नु हो फेरि। तर तपाईँले इनिसिएसनै लिनु भएन, प्रयासै गर्नु भएन, कहाँ हुन्छ? जस्तो अहिले जे समस्या आइरहेछ त्यसलाई प्रयास हामीले गरेनौँ, केही इनिसिएसन लिएनौँ, केही नयाँ उपायहरू खोजेनौँ भने सल्भ हुन्छ त? उपाय खोज्नेले नै सल्भ गर्ने हो। खैर, त्यस कारणले त्यसमा त्यो मात्रै म भन्न चाहन्छु। अब अर्को मैले भन्नुपर्ने कुरा के छ भने अब भोलि दुईटा ठुला पार्टीहरूको बिचमा प्रतिस्पर्धा हुँदैछ। आफ्नो पक्षमा मत ल्याउनको निम्ति धेरै उपायहरू पनि रातमा अनेकन चलिरहेछ भन्ने छ।
रातभरिमा रसाकसी होला।
अब यहाँ हुन त धेरै खेलहरू हुन्छन्, जतिसुकै खेल होस् होइन, अब डेमोक्रेसीले फेरि त्यो हाम्रो आएको डेमोक्रेसी जहाँ चाहिँ त्यसले एउटा ऊ पनि दियो,
स्वाभाविक ताजुब लाग्दो कुरा त के हो भने त्यो खेलमा ती खेलाडी यहाँका हुन्छन्, तर खेल खेलाउने अरू नै कोही पनि हुन्छन् भन्छ।
अरू पनि हुन सक्छन्। तर म अहिले पनि के भन्न चाहन्छु भने त्यो प्रतिस्पर्धालाई अब हामीले स्वीकार गरिसक्यौँ, अब तिक्तता पोखेर काम छैन। भोलि प्रतिस्पर्धाबाट जो प्रधानमन्त्री हुन्छ अर्को प्रतिपक्षमा बसेर सँगै मिलेर यी सबै कुराहरूलाई चाहिँ अगाडि लैजानु हाम्रो दायित्व हो, किनभने संविधान हामी मिलेर बनाएका हौँ एउटा।
यसको
तर म अझै पनि अन्तिम समय छ, आज त नोमिनेसन भयो, भोलि प्रस्तावहरूमाथि छलफल हुन्छ। भोलि प्रस्तावहरूलाई चाहिँ पेश गर्दाखेरि प्रस्ताव चाहिँ फिर्ता लिएर पनि भोलि सहमति हुने चान्सेस छ नि त, छैन र? म फेरि यति बेला एउटा के भन्न चाहन्छु भने फेरि पालो चाहिँ केपी ओलीको हो, तर मेरो चासो भनेको केपी ओली नै भन्ने पनि होइन। कङ्ग्रेस र एमाले कम्तीमा एउटा समयसम्म यसको कार्यान्वयन गरिन्जेलसम्म मिल्नु पर्थ्यो, यो टुट्नु हुन्थेन। फर्स्ट कुरा त त्यो हो नि। जब फर्स्ट कुरा त्यो हो भने त्यसका आधारमा जाँदा स्वाभाविक हिसाबले ए त्यसरी त हामी हिजो पनि मिलेर आएका, आज पनि मिल्ने हो भने पालो त केपी ओलीको हो नि। त्यति हो नि त दोस्रो कुरा। पहिलो कुरा केपी ओलीको लागि मिल्नुपर्ने भने होइन, पहिलो कुरा मुलुकको आवश्यकताका लागि मिल्नुपर्ने भनेको हो। त्यसकारण भोलि प्रस्ताव फिर्ता लिने पनि चान्सेस छ। म गुरुजीलाई अनुरोध गर्न चाहन्छु, हामी सँगै आएका छौँ, अब थप केही समयका लागि चाहिँ प्रस्ताव फिर्ता लिइकन एउटा सहमतिको वातावरण बनाऊ, होइन भने प्रतिस्पर्धालाई स्वाभाविक रूपमा ल्याउँ। र अब यति हुने बित्तिकै तिक्तता इतिहासमा कसले के गर्यो, कहाँ कसले के गर्यो, यो खोज्दै जाने हो भने बवन्डर हुन्छ। त्यसले गर्दा इतिहासमा काङ्ग्रेसले के गर्यो कति खोजौँ, निकालौँ हिसाब, 1 2 3 4 5 छ।
जो बढी बस्या छ उसको बढी देखिन्छ हिसाब।
त्यस कारणले अब आउने दिनका चुनौतीहरूले हामी सामना गर्न सक्ने गरी अगाडि बढौँ। मुलुकका अगाडि धेरै ठुला चुनौतीहरू छन्।
फिर्ताको गुन्जाइस देख्नुहुन्छ तपाईँले?
होइन, मलाई त्यस्तो लाग्दैन। म प्रधानमन्त्रीको उम्मेदवारी दर्ता गरिसकेपछि सुशील कोइरालाले प्रष्टै भन्नुभएको छ, केन्द्रीय समितिको निर्णयअनुसार, पार्टीको निर्णयअनुसार चाहिँ मैले उम्मेदवारी दर्ता गरेको हुँ, फिर्ता हुँदैन भन्नुभएको छ। तर उहाँले भने जस्तो मेरो पनि भावना के हो भने भोलि सहमति होस्, सहमति भएर फिर्तासम्मको स्थिति भयो भने जसले फिर्ता गरे पनि भयो, त्यो पार्टी दुई पार्टीको डायलग भएर कुराकानी भएर त्यसमा केही पनि भएन, हामी शुभकामना दियौँ
तर कतिपयले के भन्छन् भने सुशीलकै निरन्तरता गर्न एमाले तयार भयो भने पनि मान्दैन भने यो सँगै दुईटा प्रमुख दल जानु हुँदैन भन्ने कसैलाई लागिरहेछ अरे, त्यसैले भनेर पनि भन्छन्।
अब भन्ने एउटा सिद्धान्त संसदीय व्यवस्थाको एउटा सिद्धान्त अन्तर्गत निर्वाचन भइरहेको छ भन्ने छ। तर के हो भने सरकारमा सँगै बस्दा मात्रै मिलेको भन्ने हुँदैन नि। हाम्रो परिभाषा के भयो भने मिल्तीको परिभाषा, एकताको परिभाषा सरकारमा सँगै जाँदा, सुशील कोइरालाको नेतृत्वमा एमाले सँगै जाँदा अथवा एमालेको नेतृत्वमा कङ्ग्रेस सँगै जाँदा मात्रै मिलमिलाप छ भन्ने प्रमाणित गर्दैन।
हो,
छाया सरकार भनिन्छ।
मुलुकका राष्ट्रिय समस्याहरूमा मत जाहेर गर्दा, दृष्टिकोण जाहेर गर्दा, काम गर्दाखेरि चाहिँ नि हामी एकै ठाउँमा उभियौँ भने त्यही हो नि एकताको प्रमाण।
त्यसो भएको हुनाले भोलि जोसुकै प्रधानमन्त्री निर्वाचित हो, सुशील कोइराला निर्वाचित भए पनि मेरो मान्यता के हो भने नेकपा एमाले रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्दा पनि एकता खलबलिएको ठान्नु हुँदैन। भोलि चाहिँ केपी ओली प्रधानमन्त्री निर्वाचित भएर नेपाली कङ्ग्रेसले प्रतिपक्षको रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्दा पनि एकता खलबलिएको ठान्नु हुँदैन।
के त
होइन, यसमा मैले के मात्रै भन्न खोजेको भने स्वाभाविक हो कि प्रतिपक्ष सत्तापक्ष र प्रतिपक्ष यसको सौन्दर्यता हो। तर हामी कहाँ कल्चर के भइदियो भने प्रतिपक्ष हुने बित्तिकै अहिले भर्खरै आजैदेखि त चाहिँ अब काङ्ग्रेस र एमालेको चाहिँ आज हामी तपाईँले मैले झगडा पार्न खोजेनौँ, टिकारामजीले पनि सहयोग गर्नुभयो, नत्र यहाँ भयङ्कर झगडा हुनेवाला छ। हामी त्यति त्यस्तो त्यो छ कल्चर।
त्यो चरणमा
त्यस्तो अवस्थामा त्यो कल्चर भएको ठाउँमा प्रतिपक्ष र सत्तापक्ष हुने बित्तिकै झगडा हुन्छ कि भन्ने एउटा कुरा।
र त्यति बेला त्यो 16
अब अर्को त्यस कारणले त्यो नहोस् भन्नका लागि एक ठाउँ रहनु भन्ने हो, नत्र दुई ठाउँ बसेर पनि हुन्छ। अर्को अहिले एउटा कुरा के छ भने संसदीय पद्धतिमा प्रतिपक्ष बलियो प्रतिपक्ष हुनुपर्छ भन्ने त एउटा हो। अहिले काङ्ग्रेस र एमाले नमिलुन् भनिरहँदाखेरि बलियो प्रतिपक्षको आवश्यकताले हो या यो जुन सङ्कट छ यो सङ्कटलाई अझ गहिरो बनाउनका निम्ति यो दुईटा मुख्य पार्टीलाई चाहिँ डिभाइड गरिदियो भने अझ सङ्कट गहिरिन्छ भनेर हो।
त्यो चाहिँ भविष्यले देखाउला। अब यो जेठ 25 अनुसार निश्चित पदमा के के भनियो भनेपछि अब राष्ट्रपति पनि कङ्ग्रेसको पोल्टामा पर्ने भन्ने भएन होइन? अब फेरि त्यो पनि चुनावकै प्रक्रिया हुने भयो।
होइन, अब त्यो त चुनावै प्रक्रिया भयो नि। जस्तो पहिला गिरिजा प्रसादलाई सहमतिबाट नमानिसकेपछि चुनावकै प्रक्रियाबाट रामवरणजीलाई बनाएको नि, हामीले बनायो नि, होइन र? अब यदि सहमति भयो भने होइन हुनसक्छ, सहमति भएर त्यो भोलि अरू सहमति भएर राष्ट्रपति अरू पनि नहुन पनि सक्छ, तर भएन भने त चुनाव हुन्छ, पक्ष र विपक्षमा जान्छ।
अब अन्तिममा साझा प्रश्न, आउने दिन कस्तो देख्नुहुन्छ? अब यो नयाँ सरकार केपी ओलीकै बन्ने प्रभावी भइरहँदा त्यो बन्यो भने राष्ट्रपति पनि झन्डै त्यस्तै, अब एकीकृत माओवादीको पुष्पकमल दाहालजीले दाबी गरे भन्ने खबर आउन थाले, उहाँ आफै बन्दिनँ भनेकाले कतिपयले त माओवादीले अलिक ठुलो पार्न मोहन वैद्यजीको नाम पनि आउन थालिसकेको छ, त्यो नराम्रो पनि होइन। आउने दिन कस्तो देख्नुहुन्छ तपाईँ? धेरैवटा कुरालाई सँगै राखेर नाकाबन्दी, मधेसमा जारी आन्दोलन, संविधान संशोधन, नयाँ सरकार, पक्ष र विपक्षमा अहिलेसँग भएका सहयात्री दलहरू वेटिङ लिस्टमा रहेर हुँदाखेरि कस्तो देख्नुहुन्छ परिदृश्य?
मैले भविष्य त्यति धेरै चिन्ताजनक मलाई लाग्दैन, तर त्यसमा एउटा चाहिँ चिन्ता चाहिँ म सँगसँगै छ। जस्तो अहिले चाहिँ अघि पनि प्रसङ्ग उठ्यो, तिक्ततापूर्ण सम्बन्ध रहेको मुलुकका दुईटा पार्टीहरू नेकपा एमाले र एकीकृत नेकपा माओवादीका बिचमा जुन प्रकारको प्रेमपूर्ण अहिले चाहिँ सम्बन्ध देखियो, यसले भोलि मुलुकलाई राजनीतिक ध्रुवीकरणमा लिएर नजाओस् र अहिले सरकार गठनपछि यदि सफलता प्राप्त भयो उहाँहरूलाई भने भोलि चाहिँ अब यो मुलुकबाट नेपाली कङ्ग्रेसलाई निस्तेज गर्नुपर्छ, लोकतन्त्रवादीहरूलाई निस्तेज गर्नुपर्छ र एउटा चाहिँ नयाँ ढङ्गको राजनीतिक चाहिँ परिस्थितिमा मुलुकलाई लिएर जानुपर्छ भन्ने खालको मनोविज्ञानले उहाँहरूले काम गर्नुभयो भने त्यसले मुलुकलाई दुर्घटनामा लिएर जान्छ। त्यसो भएको हुनाले मेरो के हो आग्रह पनि हो र मेरो कामना पनि के हो भने मित्रराष्ट्र भारतसँगको सम्बन्ध त्यसलाई पुनर्स्थापित गर्न हामी सफल हुन सकौँ भविष्यमा, निकट भविष्यमै, र तराईको आन्दोलनले समुचित निकास पाओस्। तराईका न्यायोचित मागहरू, मधेस आन्दोलनका न्यायोचित मागहरूलाई जुन संशोधन मार्फत पुरा गर्ने भनिएको छ, यो चाहिँ परिणाममा पुगोस्, सार्थक परिणाममा पुगोस्। त्यसपछि राजनीतिक दलहरूका बिचमा चाहिँ जुन तिक्तता एउटा सरकारको परिवर्तनपछि ठुला ठुला पार्टीहरू पक्ष र प्रतिपक्ष भएपछि जुन तिक्तता बढ्ने खालको कल्चर पनि विगतमा हामीले भोगेका छौँ, त्यो अभ्यासमा पनि हामी हिँड्यौँ केही वर्ष। त्यस्तो स्थिति मुलुकमा चाहिँ कायम नहोस् र यो परिणामलाई चाहिँ सधैँभरि चाहिँ मनोविज्ञानमा राखेर अगाडि बढ्ने काम नहोस् र मुलुकका अगाडि अघिल्तिर भएका सबै प्रकारका चुनौतीहरूलाई चाहिँ नि साझा रूपमै सरकारमा बसे पनि प्रतिपक्षमा बसे पनि साझा रूपमै सम्बोधन गर्ने खालको चाहिँ नि कल्चर डेभलप होस्, विकास होस् र खास गरिकन राजनीतिक ध्रुवीकरण विचारको आधारमा, आदर्शको आधारमा, सिद्धान्तको आधारमा अब चाहिँ वाममय भयो मुलुक, कम्युनिस्टमय भयो मुलुक, अब सबैलाई हामी पैताला मुनि दबाउँछौँ भन्ने मनोविज्ञानबाट भोलि काम गरियो भने मुलुकमा ठुलो दुर्भाग्य चाहिँ हामीले सामना गर्नुपर्छ।
त्यहीँ राप्रपा नेपाल पनि छ नि, कसरी बाममै हुन्छ तपाईँहरूभन्दा दक्षिणपन्थी?
होइन, राप्रपा नेपाल त त्यो एउटा चाहिँ केवल टेक्निकल हिसाबले त्यहाँ सहभागी भएको हो।
रविनजी, त्योभन्दा संक्षेपमा
होइन, मुख्य कुरा के छ भने नि अब यो उहाँलाई त्यही लागिरहन्छ। 51 सालमा मनमोहन अधिकारीको सरकार चाहिँ मनमोहनले हस्पिटलबाटै बोल्नुपर्ने अवस्था थियो। त्यति बेला सरकार चाहिँ ए ल एक हप्ता पनि कङ्ग्रेसले समय दिएन, के भन्यो भने वामपन्थीले सब सत्ता यहीँ कब्जा गर्छ भन्ने टाइपको। अनि अन्तिममा चाहिँ त्यो दिन ऊ भइसके पछाडि सभामुखले लास्टमा रामचन्द्र पौडेलजी हुनुहुन्थ्यो, शान्तिपूर्ण सत्ता हस्तान्तरण भयो। त्यो एउटा भ्रम बोकेको छ काङ्ग्रेसले। नेपालमा कोही पनि डिक्टेटर अथवा चाहिँ कोही अधिनायक हुन सक्दै सक्दैन। एउटा अर्को एउटा भ्रम नपरोस् कि काङ्ग्रेस भयङ्कर डेमोक्रेटिक, अरू अनडेमोक्रेटिक। अभ्यासबाट, आचरणबाट, व्यवहारबाट, कामबाट पटक पटक सिद्ध गरेर यो ठाउँसम्म आइपुगेको एमाले। बडो कङ्ग्रेसको कुरा के हो भने मभन्दा बाहेक अर्को सत्तामा भयो भने त्यो हुँदै सक्दैन, त्यो कुर्सीमा म भयो भने मात्रै डेमोक्रेसी हुन्छ भन्ने जुन भ्रम छ त्यो काङ्ग्रेसले तोड्नु पर्दछ। खालि यो सन्दर्भ भनेको। तर मुख्य रूपमा हामी भोलिको दिनमा पनि सौहार्दपूर्ण ढङ्गले सौहार्द प्रतिस्पर्धा गरौँ, हैन, अरू कामहरू मिलेर चाहिँ सामना गरौँ। खास गरिकन मित्र राष्ट्रसँगको कुरा गर्नुहुन्छ भने एउटा कुरा के छ भने आज एकदमै गलत तरिकाले हामीमाथि नाकाबन्दी लादिएको छ, हाम्रो जनताले दुःख पाएको छ र खास गरिकन अन्तर्राष्ट्रिय रूपमा पाउनुपर्ने पारगमन सुविधा भूपरिवेष्टित
आधा मिनट।
मैले टुङ्गो होला अब,
राष्ट्रको नैसर्गिक अधिकार हो, यो दया दान होइन। तपाईँले दया र दानको रूपमा नबुझिकन अधिकारको रूपमा स्थापित गर्ने गरी हामीले सम्झौता गर्नुपर्दछ, हामीले कुराकानी गर्नुपर्दछ।
र त्यो नयाँ सरकारले गर्छ।
त्योभन्दा बाहेक गर्नुपर्छ। नयाँ सरकारले झुकेर होइन, नेपालीहरूको शिर ठाडो पारेर, स्वाभिमान ठाडो पारेर अहिलेसम्म भए गरेका कुराहरूमा चाहिँ गलत भएको भन्ने कुरा चाहिँ स्थापित गरेर, भारतले गलत व्यवहार गर्यो भन्ने कुरा स्थापित गरिकन मधेस उसलाई पनि सम्बोधन गर्ने गरी यो सरकार अगाडि बढ्नुपर्दछ।
जाँदा जाँदै छोटो
आउने परिस्थिति सबै मिलेर चाहिँ काम गर्नुपर्छ।
मैले अघि पनि भने राष्ट्रियता र लोकतन्त्रको मामलामा नेपाली कङ्ग्रेस कुनै पनि सम्झौता कसैसँग गर्न सक्दैन र विगतमा पनि गरेका छैन, अहिले पनि गर्दैन।
के थप्नु?
नम्बर एक कुरा। नम्बर दुई कुरा, आफू सत्तामा हुँदा मात्रै लोकतन्त्र देख्ने भन्नुभयो उहाँले। 51 सालमा निर्वाचन हार्ने बित्तिकै हामीले प्रतिपक्षमा बस्ने निर्णय गऱ्यौँ र 64 सालमा माओवादीले दिग्विजय एक प्रकारको प्राप्त गर्दा हामीले प्रतिपक्षमा बस्ने निर्णय गऱ्यौँ। हामी हारलाई सहज रूपमा लिन्छौँ, निर्वाचनको पराजयलाई सहज रूपमा लिन्छौँ। त्यसो भएको हुनाले लोकतन्त्रका लागि हामीले थप कुनै प्रमाण दिइराख्नु पर्दैन, थप कुनै सबुत जुटाइराख्नु पर्दैन। त्यसो भएको हुनाले व्यवहारबाटै प्रमाणित भएको लोकतन्त्रवादी मुलुकको सर्वाधिक पुरानो, सर्वाधिक जेठो, सर्वाधिक लोकतन्त्रको अभ्यास गरेको र सबै क्रान्तिहरूको नेतृत्व गरेका पार्टीले होइन जनमानसमा अथवा कुनै अरू पार्टीलाई लोकतन्त्रको प्रमाणपत्र देखाइरहनु पर्छ र?
हस्, हुन्छ। समय र संवादका लागि दुवैजनालाई धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरे र एमाले नेता रविन्द्र अधिकारी।
हजुर, धन्यवाद।
पावर न्युजको आजको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।